प्रस्तुत छ 2078 साल भाद्र महिनाको 4 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल भाद्र महिनाको 4 गते शुक्रबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 अगस्त महिनाको 20 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथप त्रयोदशी तिथि आज रात्रिको 7:55 सम्म, त्यस पछाडि चतुर्दशी उत्तर षाढ नक्षत्र आज रात्रिको 9:37 सम्म, त्यस पछाडि श्रवण आयुष्मान योग आज बेलुकाको 4:38 सम्म, त्यस पछाडि सौभाग्य योग। कौलवकरण आज बिहानको 8:50 सम्म, त्यस पछाडि तैतिलकरण। मकर राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:37 सूर्यास्त बेलुकाको 6:35 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:31 देखि मध्याह्नको 12:08 सम्म, काल आग्नेय दिशामा, यमघण्टा अपराह्नको 3:22 देखि बेलुकाको 5 बजीसम्म। यो समयमा कुनै पनि कार्यको थालनी त्यति साह्रो राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:39 देखि बिहानको 10:31 सम्म, शुभ बेला मध्याह्नको 12:08 देखि दिउँसोको 1:45 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:42 देखि मध्याह्नको 12:34 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। आज मकर राशिमा चन्द्रमा, साथमा शनि पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा कर्कट राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा शुक्र, चन्द्रमादेखि एकादश भावमा वृश्चिक राशिमा केतु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव हामीलाई पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
तपाईहरुको राशि मेष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सहयोगीहरूको साथ तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्ने दिन पनि देखिएको हो। कला र साहित्यका क्षेत्रमा तपाईहरु संलग्न हुन सक्ने सम्भावना पनि देखिएको छ अथवा त्यसै क्षेत्रमा रहने व्यक्तिहरूका लागि अझ राम्रो समय पनि मान्न सकिन्छ। आज चुनौती चिर्दै काम बनाउन सक्ने दिन हजुरहरूका लागि रहेको छ। रोकिएका कामहरू बनाउनका लागि आजको दिन शुभ मान्न सकिन्छ। कुनै पनि कार्यमा अगाडि बढिरहँदा प्रतिस्पर्धा गर्नु परे तापनि आफूले जित हासिल गर्न सक्ने सम्भावना रहन्छ। तर अलिकति दिनको सुरुवातमा चाहिँ आफूले विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था चाहिँ ज्यादा रहन्छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने आज आर्थिक लाभ हुन सक्ने सम्भावना बोकेको दिन पनि हो। आज राम्रो फाइदाको योग तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूका शत्रुहरू किनारा लाग्न सक्ने दिन पनि देखिएको हो। आज तपाईहरूलाई विभिन्न अवसरहरूले पछ्याउन सक्ने सम्भावना पनि देखिएको छ। अनि माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि आजको समय सकारात्मक मान्न सकिन्छ। खास गरी तपाईहरूले कृषि अथवा पशुपालन आदिका क्षेत्रमा काम गरिरहने व्यक्तिहरूका लागि समय राम्रो भएका कारणले गर्दा तपाईहरूले अलिकति ज्यादा जागरुक बन्ने प्रयत्न गर्नुपर्छ। आज माता पिता वा अग्रज व्यक्तिहरूको तपाईहरूले आशीर्वाद प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी रोजगारीका खोजीमा रहने व्यक्तिहरूका लागि पनि सामान्य सकारात्मक समय देखिएको छ। तपाईहरूले चालेका हरेक कदमहरूमा चाहिँ सफलता आर्जन गर्न सक्ने दिन पनि देखिएको हो। खास गरी तपाईहरू रोजगारका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरू चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अथवा तपाईहरू प्राइभेट हिसाबमा नै कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने पनि खासै खराब समय तपाईहरुका लागि चाहिँ होइन। खास गरी आजको दिनमा तपाईहरुले खैरो अथवा ध्वासे रङको प्रयोग गर्नुपर्ने हुन्छ र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय देखिएको हो। आजको दिनमा तपाईहरुले विशेष गरेर गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्छ। घर परिवारका सदस्यहरूलाई तपाईहरूले समेट्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरू अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूले केही धन खर्च गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको हो। आज तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सकारात्मक नै देखिएको छ। दशौं भावमा रहेको चन्द्रमाले सुखम भन्ने फल दिइरहेको अवस्था हो। आजको दिनमा तपाईहरूले घरिघरि कुनै न कुनै नयाँ कुराहरू आफूले सोचिराख्न सक्ने अथवा नयाँ विचारहरू तपाईहरूमा आउन सक्ने दिन देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो अथवा ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस, वृष राशि,
तपाईहरूको राशि वृष हो यदि भने आजको दिन आजको समय कतिको राम्रो रहन्छ, शुभ रहन्छ या अशुभ, आउनुहोस् पूरा चर्चा हुनेछ। आजको दिनमा तपाईहरूले आफूले गरेका काम धन्दा आदिबाट फाइदा लिन सक्ने दिन हो र तपाईहरूको कामको प्रशंसा अरूले गर्न सक्ने सम्भावना रहेको छ। आज दीर्घकालिक फाइदाका लागि गरिएको मेहनत सार्थक हुन सक्छ। परिश्रमको भर पर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। प्रसिद्धि कमाउने बेला तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले कतै आफ्नो नाम राख्ने सोचमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि शुभ समय मान्न सकिन्छ। साथी भाइ इष्ट मित्र आदिसँग आफूले सहयोग माग्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ। आज नयाँ काम र जिम्मेवारी हात पर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। रोकिएका काम धन्दा आदिलाई समेत तपाईहरूले सम्पादन गर्न सक्ने दिन चाहिँ देखिएको छ। खास गरी साथी सङ्गी अथवा आफ्ना इष्ट मित्र आदिसँग राम रमाइलो तपाईहरूले गर्नुहुन्छ कि भन्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। सानो प्रयासले भाग्य निर्माण गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा सरकारी पद ओहदामा बसेर काम गर्ने व्यक्तिहरूले पनि सफलता आर्जन गर्न सक्ने दिन हो। आज तपाईहरूले कुनै न कुनै सेवा लिन जाँदै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो भने आजको दिनमा तपाईहरूले चाहिँ कतै यात्रामा निस्कने सोच बनाउन सक्नुहुन्छ। लामो अथवा छोटो दूरीको यात्राको सम्भावना बोकेको दिन हजुरहरूका लागि देखिएको हो। आज सामान्य दुःख शास्ति खेप्नु परे तापनि तपाईहरूले आफूले काम बनाउन सक्ने दिन भएका कारणले गर्दा आत्तिनु चाहिँ हुँदैन। आज खानपानमा विशेष ध्यान दिए तपाईहरूलाई राम्रो हुनेछ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि तपाईहरूको चाहिँ हटेर जान सक्ने सम्भावना देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। विशेषतः आजको दिनमा खराब कर्महरूबाट तपाईहरू बाहिर निस्कन सक्नुहुन्छ र सत्कर्ममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज पूर्व दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि पनि समय अझ राम्रो हुनेछ। खास गरी छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा लाभ लिन सक्ने दिन हो। तपाईहरू जागरुक बनेर चाहिँ पठन पाठन आदिमा खट्ने प्रयत्न गर्नुहोला, राम्रो हुँदै जान्छ। खास गरी तपाईहरू अलिकति ज्यादा प्रवास क्षेत्रमा बसेर चाहिँ काममा सक्रिय रहने व्यक्तिहरूले पनि आजको दिनमा सकारात्मक सोच राखेर अगाडि बढ्न सक्नुहुन्छ र आफूलाई लाभ मिलेको महसुस गर्नुहुनेछ। आज खेलकुद क्षेत्र पनि तपाईहरूका लागि केही हदसम्म सकारात्मक देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई, मिथुन राशि,
तपाईहरुको राशि मिथुन हो यदि भने आजको दिन आजको समय कतिको राम्रो रहला, कतिको शुभ रहला, आउनुहोस् पूरा चर्चा हुनेछ। आज तपाईहरुलाई आश्वासन दिनेहरूले अलिकति झुक्क्याउँछन् कि भन्ने खालको दिन देखिएको छ। तपाईहरुलाई सहयोग गर्छु भनेर आशा मात्र देखाउन सक्छन् र अन्तिममा धोका दिन सक्छन् कि भन्ने खालको दिन हो। अब यसो भनिरहँदा फेरि आत्तिनु चाहिँ हुँदैन। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था भए पनि अन्य ग्रहको प्रभाव नकारात्मक छैन। त्यसैले आज तपाईहरुले गरेको मेहनत र परिश्रम पूर्ण खेर जान्छ भन्ने खालको दिन त होइन, तर दिनको सुरुवातमा चाहिँ केही दिगदारीपना हजुरहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। कतै तपाईहरुले लगानी गर्न चाहँदै हुनुहुन्छ, त्यो क्षेत्र नयाँ हो भने चाहिँ त्यसबाट तपाईहरुले बच्नुपर्छ। तपाईहरुलाई कतै न कतै फेरि घाटा लाग्न सक्छ भन्ने हो। तर पहिले पहिले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा नै खट्दै हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ भने प्रयत्नको उचित मूल्य तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। अप्रत्याशित ढंगले उपलब्धि प्राप्त हुन सक्ने दिन तपाईहरुका लागि देखिएको हो। मनमा उमङ्ग पलाउन सक्ने दिन हजुरहरूका लागि देखिएको छ। आज अनुभवी व्यक्तिहरूसँग तपाईहरुले जान्ने बुझ्ने आदिसँग केही राय सल्लाह लिएर कुनै पनि काम गर्नु राम्रो हुनेछ। खास गरी अग्रज व्यक्तिहरूले तपाईहरुलाई आशीर्वाद दिन सक्छन्, सल्लाह पनि दिन सक्छन्, तर त्यो आशीर्वादलाई ग्रहण गर्दै सल्लाहलाई आफूले मान्दै अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्र केही प्रभावित बन्न सक्ने सम्भावना देखिएको छ। नियमित काम धन्दा आदिमा गृहिणी वर्ग आदिले अलिकति ज्यादा सक्रिय रहनुपर्ने दिन पनि देखिएको छ। घरायसी काम धन्दा आदिमा तपाईहरूले ज्यादा मेहनत गर्नु पर्ला। आज नचिताएको मान्छेको साथ तपाईहरूलाई मिल्न सक्ने सम्भावना हो, तर चिताएका व्यक्तिहरू चाहिँ टाढिन सक्ने सम्भावना पनि देखिएको छ। आज सुरुवातमा स्वास्थ्यमा अलिकति केही समस्याहरू नआउला भन्न सकिँदैन, तर बिस्तार बिस्तार गरेर तपाईहरूले केही हदसम्म आफूलाई सुधार भएको महसुस गर्नुहुनेछ। आफूले गोप्य योजनालाई चाहिँ गोप्य नै राखेर अगाडि बढ्नुपर्छ। छिटो तपाईहरूले चाहिँ बोल्नु हुँदैन, छिटो तपाईहरूले चाहिँ आफ्ना योजनाहरूलाई सार्वजनिक गर्नु हुँदैन भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। आज मनोबल तपाईहरूले अलिकति ज्यादा बलियो बनाउनु पर्ने दिन देखिएको छ। आज तपाईहरूले वाद विवाद आदिमा पर्नु राम्रो हुँदैन, तर छिटो विवाद पर्न पनि सक्छ, त्यसैले सचेत रहनै पर्छ। आज तपाईहरूले शुभ कर्मप्रति इन्ट्रेस्ट राखेर अगाडि बढ्नुपर्छ। हलुका कालो अथवा खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई चाहिँ अशुभ फल मिल्ने थियो भने पनि केही हदसम्म ती अशुभ फलहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन सक्छ, आफू बच्न सकिन्छ। आज खेलकुद क्षेत्रमा अलिकति ज्यादा तपाईहरूले तनाव झेल्नुपर्ने अवस्था आउन सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरूको राशि कर्कट हो यदि भने आजको दिन आजको समय कस्तो रहनेछ, कतिको शुभ रहनेछ, आउनुहोस् पूरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले बिना प्रतिस्पर्धा फाइदा लिन सक्ने सम्भावना देखिएको छ। आज काममा तपाईहरूले अलिकति ज्यादा लागि पर्न सक्ने सम्भावना पनि हो। केही अनुकूल वातावरण तपाईहरूलाई मिल्न सक्छ। काम गर्दै जाँदा शुभ फल तपाईहरूलाई मिल्न सक्छ। प्रेम र मित्रताको बन्धन पनि कसिलो हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरूले आफूले प्रयोग गर्ने नयाँ सवारी साधन आदिको चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भने पनि समय राम्रो नै हो। केही सवारी साधन प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि शुभ समय तपाईहरूका लागि मान्न सकिन्छ। आज आम्दानी बढाउन चाहने व्यक्तिहरूका लागि निकै सकारात्मक समय पनि मान्न सकिन्छ। दाम्पत्य सुखले तपाईहरू प्रफुल्लित हुन सक्ने सम्भावना देखिएको छ। अलिकति केही केही समस्याहरू थियो भने त्यसलाई सुधार पनि गर्न सक्नुहुनेछ। घरिघरि तपाईहरूमा चाहिँ बेलुकाको समयमा थोरै रिस र राग चाहिँ बढ्न सक्छ, यसलाई कन्ट्रोल गर्नुभए राम्रो हुँदै जान्छ। पेसा व्यवसाय आदिका लागि तपाईहरूको समय राम्रो हो। तपाईहरू धेरै ठुल्ठुला व्यवसायी वर्ग हुनुहुन्छ भने कतै यात्राको योजना तपाईहरूले बनाउन सक्ने सम्भावना देखिएको छ। पढाइ लेखाइमा प्रगति हुन सक्ने दिन हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आत्तिने समय छैन। नयाँ ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आर्थिक र बौद्धिक क्षेत्रमा राम्रो लाभ तपाईहरूलाई मिल्न सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज जीवन साथीसँग तपाईहरूले चाहिँ अलिकति केही आर्थिक कुरामा चाहिँ छलफल गर्नुपर्छ कि भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरूले अलिकति ज्यादा सिन्दुरे रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका नकारात्मक सोच विचारहरू हटेर जान्छ र तपाईहरूलाई सकारात्मक फल मिल्न सक्ने सम्भावना रहनेछ। गृहिणी वर्ग आदिले पनि आजको दिनमा आफूमा चाहिँ सुख र सन्तोष प्राप्त भएको महसुस गर्न सक्नुहुन्छ भन्ने हो। आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिनका लागि सक्षम बन्नुहुनेछ। खास गरी आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि आज तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने नै समय तपाईहरूका लागि देखिएको हो। खास गरी आज सरकारी पद ओहदामा तपाईहरूले अलिकति ज्यादा सक्रिय रहनुपर्छ। त्यसै क्षेत्रमा खट्ने व्यक्तिहरूले आज तपाईहरूले चाहिँ कुनै पनि अड्किएका कामहरू बनाउन अगाडि बढ्नुहुन्छ भने समयले चाहिँ केही साथ दिएको छ। आफूले गर्ने मेहनतलाई भने तपाईहरूले बढाउनुहोला। आज तपाईहरूले अलि ज्यादा कृषि क्षेत्रमा खट्नुपर्ने अवस्था आउन सक्छ। कृषक वर्ग आदिका लागि यो फल मिल्न सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि वृश्चिक, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
तपाईहरूको राशि सिंह हो यदि भने आजको दिन आजको समय कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुनेछ। सहयोगीहरूको सहयोग जुट्न सक्ने दिन तपाईहरूका लागि हो आज। त्यस कारणले गर्दा रोकिएका कामहरू पनि सजिलै सम्पादन हुन सक्ने सम्भावना देखिएको छ। सानोतिनो प्रयत्नले पनि तपाईहरूले ठुलो काम चाहिँ सम्पादन गर्न सक्ने सम्भावना देखिएको हो। आजको दिनमा तपाईहरूले प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीहरूलाई हराउन सक्नुहुन्छ र तपाईहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूमा अप्ठ्यारो केही परिहाले तापनि तपाईहरूले ती अप्ठ्याराहरूलाई पनि विशेषतः हटाउन सक्नुहुनेछ। अरूको हातमा गइसकेको केही अवसरलाई जोगाउन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। अधिकारका लागि आफूले केही मेहनत गर्नुपर्ने दिन, केही सङ्घर्ष गर्नुपर्ने दिन हजुरहरूका लागि देखिएको छ। उद्योगतर्फ सामान्यतया तपाईहरूले फाइदा लिन सक्ने समय हो। आज बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। मुद्दा मामिला झै झगडा आदिमा पर्नु राम्रो हुँदैन, तर पहिलेदेखि यस्तो समस्यामा मुसिराख्नु भएको छ भने आज त्यो समस्याबाट बाहिर निक्लने प्रयत्न गरे तपाईहरू केही हदसम्म सक्षम हुन सक्ने सम्भावना पनि देखिएको हो। त्यसैले पूर्ण तपाईहरू निराश हुनुपर्ने समय चाहिँ होइन। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्त हुने पनि देखिएको छ। आज स्वास्थ्यले तपाईहरूलाई सामान्य साथ दिने नै दिन हो। साहसिलो काम गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ आफूले कमाएको रुपैयाँ पैसा आदिलाई कतै व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। कतै तपाईहरू लगानीका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय तपाईहरूका लागि खराब चाहिँ होइन। आज कतै भ्रमण गर्ने सोच तपाईहरूलाई आउन सक्छ। नयाँ नयाँ ठाउँमा चाहिँ घुमौँ भन्ने सोच तपाईहरूलाई आउने भएका कारणले गर्दा केही खर्च वर्च आदिमा चाहिँ वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको हो। मामा अथवा मावलीबाट तपाईहरूले आफ्नो काममा साथ र सहयोग प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। उहाँहरूलाई रिझाएर अगाडि बढ्नुपर्छ भन्ने दिन तपाईहरूका लागि हो। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल प्राप्त हुँदै जान्छ भन्ने दिन देखिएको छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन्छ। खास गरी धर्म कर्मप्रति तपाईहरुको ज्यादा आस्था रहन्छ भन्ने समय पनि देखिएको छ। आज प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। कुनै पनि समस्यामा परिहाले तापनि समस्याबाट बाहिर निस्कन तपाईहरू सफल बन्नुहुन्छ भन्ने समय देखिएको छ। सामान्य चिन्ता त बढ्ला, तर पनि तपाईहरूले आफूले ज्यादा नआत्तिनुहोला। खेलकुद क्षेत्र तपाईहरूका लागि सकारात्मक हो र राजनीतिक क्षेत्रमा पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ। आज शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
भर्गो कन्या राशि,
तपाईहरूको राशि कन्या हो यदि भने आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहन्छ या अशुभ, आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा व्यावसायिक यात्राको सम्भावना तपाईहरूका लागि देखिएको छ। तपाईहरूले सासाना बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि खराब समय होइन, तर घरिघरि तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना देखिएको छ। डर र त्रास आज तपाईहरूमा रहन सक्ने दिन पनि हो। हुन त आज आफूले गरेको मेहनतले मनज्ञ आम्दानी पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका स्रोतहरू पनि तपाईहरूले फेला पार्न सक्ने सम्भावना देखिएको छ। विभिन्न भौतिक स्रोत साधन आदि जुटाउन सक्ने दिन तपाईहरूका लागि हो। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य लाभ भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज नयाँ सवारी साधन प्राप्तिका लागि अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि सामान्य लाभदायक नै समय हो, तर अलिकति शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। अग्रज व्यक्तिहरूको सल्लाह अनुसार अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यसो गरे मात्र तपाईहरूलाई राम्रो हुनेछ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। बोलीकै भरमा भए पनि विशेष कामहरू बनाउन सक्नुहुनेछ। तपाईहरूबाट धेरै व्यक्तिहरू प्रभावित बन्न सक्छन् भन्ने समय पनि हो। आजको दिनमा निकै क्रियाशील रहने प्रयत्न गर्नुपर्छ। प्रेमी प्रेमिकाका बीचमा विविध समस्याहरू थिए भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरू बीचमा सुमधुरता र सामिप्यता प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले कुनै पनि आफूलाई चाहिँ नयाँ कामको प्रस्ताव आउने भएका कारणले गर्दा पछाडि हट्ने काम चाहिँ नगर्नुहोला। समस्या परिहाल्छ भने समस्यालाई चाहिँ चिर्दै अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन्छन् भन्ने समय देखिएको हो। आजको दिनमा मान सम्मान आदिमा दाग लाग्छ भन्ने खालको समय पनि होइन। आज जति सकिन्छ आफूले चाहिँ अरूलाई सहयोग गरेर अगाडि बढ्न सके तपाईहरूलाई राम्रो हुनेछ। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई तपाईहरूले भरसक लुकाउने प्रयत्न गर्नुपर्छ अथवा सच्याउने प्रयत्न गर्नुपर्छ। यसो गरे अरूले तपाईहरूबाट फाइदा लिन पाउँदैनन्। हतार गर्ने बानीलाई तपाईहरूले त्याग्नुपर्छ। आवश्यक काममा मात्र तपाईहरूले खट्ने प्रयत्न गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। आज आफ्नो इष्ट देवी देवता आदिको स्मरण गरेर कुनै पनि कार्यको आरम्भ गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि खराब समय होइन। तपाईहरूले आफूले गर्ने दैनिक कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने विशेष राम्रो हुँदै जान्छ। र आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि शुभ समय प्राय मान्न सकिन्छ। आज तपाईहरूले कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ अलिकति मानसिक तनावहरू आफूमा बढेको तपाईहरूले महसुस गर्नुहुन्छ। थोरै चिन्ता तपाईहरूमा बढ्ला, तर पनि बिस्तार बिस्तार गरेर चिन्ता हट्छ, आत्तिनु पर्दैन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मकर राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरूको राशि तुला हो यदि भने आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहन्छ त आजको दिन, आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ भन्ने दिन तपाईहरूका लागि देखिएको छ। तर तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ, कृषिजन्य बन्द व्यापार आदि तपाईहरूले गर्दै हुनुहुन्छ, कुनै पनि वस्तुहरूको चाहिँ बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक समय पनि मान्न सकिन्छ। तर आजको दिनमा ज्यादा मेहनत कम्ती लाभ तपाईहरूलाई हुन सक्ने दिन हो। लाभै हुँदैन भन्ने दिन चाहिँ होइन फेरि, तर लाभांशमा केही गिरावट आउँछ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भए तापनि अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ। आज पहिलेका बाचा पुरा गर्नका लागि निकै दौडधुप गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको हो। अर्को व्यवहारले केही शङ्का उब्जाउन सक्छ, तर पनि मान्यजन आदिको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढे तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ। परिवारजनको साथ सहयोग तपाईहरूले लिन सके राम्रो हुनेछ। हुन त घर परिवारका सदस्यहरूसँग कतै ठाकठुक पर्न सक्ने सम्भावना पनि देखिएको हो। आज छर छिमेकमा केही असमझदारी नबढ्ला भन्न सकिँदैन, त्यसैले बाणीमा कन्ट्रोल गर्नुपर्छ। अरूलाई सहयोग गर्दै गर्दाखेरि पनि आफूले ज्यादा उत्साहित भइहाल्नु हुँदैन। आज समयमा होस पुर्याउन सके विभिन्न चुनौतीहरू झेल्नु परे तापनि ती चुनौतीहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने समय हो। घरायसी खर्चको मात्रामा केही वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति घर परिवारका सदस्यहरूको भलोका लागि ज्यादा सोच्नुपर्ने समय देखिएको छ। तपाईहरूले आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने बिस्तार बिस्तार गरेर राम्रो हुँदै जान्छ र तपाईहरूमा सकारात्मक सोच विचार पनि आउँछ। पेटसँग सम्बन्धित केही समस्या थियो पहिलेदेखि र खानपानमा आज लापरवाही गर्नुहुन्छ भने निकै आफूलाई चाहिँ समस्या पर्न सक्छ। यसमा तपाईहरूले विचार पुर्याउनुपर्छ। सामाजिक काममा समय खर्चने व्यक्तिहरूका लागि केही हदसम्म सकारात्मक समय पनि मान्न सकिन्छ। सामान्यतया तपाईहरूले अलि बढी ज्यादा स्वास्थ्यमा ध्यान चाहिँ दिनै पर्छ। आज तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने सासानो कुरामा चाहिँ तपाईहरू रिसाउन सक्नुहुन्छ कि भन्ने पनि हो। आज तपाईहरूले चाहिँ अलिकति नयाँ विषयवस्तुहरूको छनौट गर्दै गर्दा तपाईहरूले चाहिँ आफूलाई राम्रो नभएको महसुस गर्नुहुन्छ अन्तिममा पुग्दा भन्ने समय देखिएको छ। आज प्रेमीजनले अलिकति ज्यादा बाणीमा कन्ट्रोल गर्नुपर्ने समय पनि देखिएको छ। खास गरी आज गृहिणी वर्ग आदिले अलिकति घर परिवारका सदस्यहरूको वचन खेप्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि त्यति राम्रो चाहिँ देखिएको होइन। आजको शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरूको राशि वृश्चिक हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले कतै छोटो मोटो यात्राका लागि सोच बनाउँदै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूलाई केही अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना देखिएको हो। अवसरका खोजीमा निक्लने व्यक्तिहरूका लागि सफलता मिल्न सक्छ। यसको मतलब आज पुरानो समस्याहरूलाई सुल्झाउनका लागि निकै महत्त्वपूर्ण दिन तपाईहरूले मान्नुपर्ने देखिएको छ। शुभचिन्तकहरूले पूर्ण साथ सहयोग र समर्थन तपाईहरूलाई गर्नेछन्। कुनै पनि काम गर्दै जाँदा तपाईहरूलाई चाहिँ अरूले हेर्छन् भन्ने समय पनि देखिएको हो। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा समग्रमा तपाईहरूलाई सामान्य भए पनि फाइदा मिल्दै जान सक्ने सम्भावना देखिएको छ। तपाईहरू लगनशील पनि बन्न सक्नुहुन्छ र आज प्रतिस्पर्धामा तपाईहरूलाई राम्रो हुन्छ। पुरुषार्थी काम गर्ने समय हो, हिम्मतिलो बन्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले बुद्धिको उपयोगले पनि लक्ष्य प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। बन्धु बान्धव गुरुजन आदिको साथ सहयोग सपोर्ट तपाईहरूलाई मिल्दै जान सक्ने सम्भावना देखिएको हो। खास गरी अग्रज व्यक्तिहरूको चाहिँ तपाईहरूलाई आशीर्वाद मिल्न सक्ने सम्भावना पनि देखिएको छ। अप्ठ्यारो परिस्थितिसँग तपाईहरूले जुझ्नु परे तापनि तपाईहरूले अलिकति जुझारु भएर काम गर्न सके राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। लामो समयदेखि नबनेका केही रोकिएर बसेका कामहरूको स्मरण तपाईहरूलाई हुन्छ र ती कामहरूमा अगाडि बढ्ने सोच बनाउने व्यक्तिहरूले सफलता आर्जन गर्छन् भन्ने समय पनि देखिएको छ। नयाँ कामका लागि तपाईहरूमा विभिन्न सोच आउन सक्ने दिन पनि देखिएको छ। हुन त आजको दिनमा पुरानै कामलाई अगाडि बढाएको राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। दाजुभाइ, इष्टमित्र, छर छिमेकी आदिसँग तपाईहरूले घुलमिल हुन सक्ने सम्भावना देखिएको छ। आफूले मन पराएको मानिसलाई आफ्नो मन मुटुमा सजाउन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। पढाइ लेखाइमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गको भन्ने दिन हो, तर आज तपाईहरूमा केही डर र त्रास चाहिँ रहन्छ। कुनै पनि काममा निस्कँदै गर्दा दोधारेपन चाहिँ तपाईहरूमा आउन सक्छ। कन्फिडेन्ट पावर तपाईहरूले बढाउनुपर्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा कन्फिडेन्ट पावर पनि बन्न सक्छ। आज पश्चिम दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि केही हदसम्म राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। अनि विशेषतः आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले थोरै शत्रुको चलखेललाई विचार पुर्याउनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज तपाईहरूले अलि ज्यादा आफन्त अथवा साथीभाइ आदिलाई साथ र सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले बोल्दा अलि ज्यादा बाणीमा संयमता अपनाउनु पर्ने दिन पनि देखिएको छ। हुन त बिस्तार बिस्तार गरेर तपाईहरूले चाहिँ सकारात्मक सोच विचार राख्न सक्नुहुनेछ र तपाईहरूलाई चाहिँ अरूले पनि साथ र सहयोग गर्छन् भन्ने समय त हो, तर आज तपाईहरूले छिटो निर्णय गरिरहँदाखेरि चाहिँ आफू कतै चुकिन्छ कि भन्ने खालको दिन चाहिँ देखिएको हो। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन भने तपाईहरू सक्षम बन्नुहुनेछ। तपाईहरूका प्रशंसकहरू बढ्छन् भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज सहयोगीहरूले तपाईहरूलाई राम्रै साथ र सहयोग दिन्छन् भन्ने समय पनि तपाईहरूका लागि देखिएको हो। राम्रो फाइदाको योग भएका कारणले गर्दा आजको दिनमा ज्यादा आत्तिनु चाहिँ हुँदैन। यदि तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले चाहिँ आज चालेका कदम आदिबाट चाहिँ विशेष आफूलाई राम्रो भएको महसुस गर्नुहुनेछ। आज विगतको श्रमबाट पनि आफूलाई लाभ हुन सक्छ, केही धन लाभ हुन सक्ने सम्भावना पनि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहेको अवस्था छ। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भएको छ। आज कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि देखिएको हो। पठन पाठनमा केही प्रगति हुन सक्छ, उन्नति हुन सक्छ भन्ने समय हो। पैतृक सम्पत्तिबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अलि ज्यादा जोडतोडका साथमा अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। मान्यजन आदिको सेवा शुश्रूषा आफूले गर्नुपर्ने अवस्था आउन सक्छ। गुरुजन आदिको मार्गदर्शनले तपाईहरूलाई चाहिँ शुभ फल मिल्न सक्ने सम्भावना देखिएको छ। माया प्रेममा सानो कुराले मनमुटाव हुन सक्छ, त्यसैले यसलाई चाहिँ तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। यो मनमुटावको स्थिति बेलुकाको समयमा होला, तर दिनभरि भने त्यस्तो साह्रो खराब समय होइन। आज खानपानमा विशेष ध्यान दिए स्वास्थ्य पनि तपाईहरूको राम्रो हुँदै जान्छ भन्ने खालको समय देखिएको हो। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा सक्रिय रहनुपर्ने दिन तपाईहरूका लागि हो। यदि त्यस्तै क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ पनि तपाईहरूलाई मिल्छ, कुटुम्ब आदिबाट पनि तपाईहरूलाई साथ र सहयोग मिल्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले ज्यादा घिउ कलरको प्रयोग गर्नुपर्छ, दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष राम्रो हुन्छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खराब समय होइन। तपाईहरूले पनि सत चिताउन सक्नुहुन्छ, अरूले पनि सामान्य साथ र सहयोग गर्छन् भन्ने समय हो आज। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
तपाईहरूको राशि मकर हो यदि भने आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ, आउनुहोस् पुरा चर्चा गरौँ। आज प्रतिस्पर्धामा आफ्नो जित हुन सक्ने सम्भावना हो, तर आफूमा अलिकति केही न केही क्षमता छ भने, खुबी छ भने त्यसलाई तपाईहरूले बाहिर निकाल्नुपर्छ भन्ने खालको दिन हो। आफूले डराइरहनु राम्रो हुँदैन। हुन त तपाईहरूमा केही न केही डर र त्रास पनि रहन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अरूको मनोबल गिराउन सक्नुहुन्छ, जसले तपाईहरूलाई नकारात्मक सोच्छन्। आज तपाईहरूले सकारात्मक सोचेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, सफलता हात पार्न सक्नुहुनेछ। तपाईहरूको इच्छा शक्ति बढ्न सक्छ। सानै प्रयत्नले पनि तपाईहरूले चाहिँ कामहरू बनाउन सक्नुहुन्छ। छोटै समयमा भए पनि तपाईहरूले चाहिँ सफलताका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। उसो त आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। परम्परालाई समय सापेक्ष परिवर्तन गर्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। विशेष सभा समारोहका बीचमा तपाईहरूलाई चाहिँ प्रतिष्ठा मिल्न सक्छ, मान सम्मान आदि प्राप्त हुन सक्छ भन्ने समय देखिएको छ। स्वादिष्ट भोजन आदिको आनन्द तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको हो। खास गरी आजको दिनमा तपाईहरूले अलि ज्यादा खानपानमा पनि सुधार चाहिँ गर्नुपर्छ है भन्ने हो। ज्यादा चिल्लो चाप्लो आदि खाँदाखेरिको समयमा थोरै पेटमा समस्या पार्न सक्छ, त्यसैले तपाईहरूले यसमा सचेत रहनुहोला। आज परिवारजनसँग आत्मीयता बढ्न सक्ने समय देखिएको छ। प्रेम र मित्रताको गाँठो तपाईहरूको कसिन सक्ने दिन पनि हो। आजको दिनमा तपाईहरूले अरूलाई भुलाउन सक्नुहुन्छ भन्ने समय हो। आज कामबाट पनि तपाईहरूले केही फुर्सद पाउन सक्नुहुन्छ, केही आराम गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आक्षेप लगाउन खोज्ने व्यक्तिहरू आफै निष्क्रिय हुन्छन्, तपाईहरू सक्रिय बन्न सक्नुहुन्छ कुनै पनि काममा भन्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ आम्दानीका केही स्रोतहरू बढेको महसुस गर्न सक्ने दिन पनि हो। लेनदेनका मुद्दाहरू अथवा पुराना चाहिँ केही समस्याहरू थिए, आर्थिक समस्याहरू भने यी समस्याहरूलाई किनारा लगाउन सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्दै अगाडि बढ्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष राम्रो हुँदै जान्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि विशेष राम्रो हुन्छ भन्ने समय पनि हो। आज तपाईहरू गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था देखिएको छ र तपाईहरूले व्यस्तताका बावजुद पनि सफलता आर्जन गर्न सक्नुहुन्छ भन्ने समय हो। आज प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि समय सकारात्मक देखिएको छ। केही नबनेका कामहरू पनि बन्न सक्छ, तर तपाईहरूले आत्तिनु चाहिँ हुँदैन, धैर्यवान बन्नुपर्छ। आज तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि सफलता आर्जन गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रलाई अलिकति ज्यादा सुधार गर्नुपर्छ है, त्यस क्षेत्रमा रहने व्यक्तिहरूले भन्ने दिन पनि हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरूको राशि कुम्भ हो यदि भने आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आजको दिन आउनुहोस् पुरा चर्चा हुनेछ। आज तपाईहरूले अनावश्यक ठाउँमा श्रम गर्नुपर्ने अवस्था आउन सक्छ र गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा पनि केही अल्छीपना पो बढ्छ कि तपाईहरूमा भन्ने दिन पनि देखिएको छ। तर तपाईहरू अलिकति वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफ्नो घर परिवारका सदस्यबाट अलिकति टाढा हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने पनि अधिकाधिक चाहिँ देखिएको छ। तर आज अलिकति घरायसी समस्याहरूलाई सम्झिएर तपाईहरूले चाहिँ चिन्तामा पर्न सक्ने सम्भावना पनि देखिएको हो। आज स्वास्थ्यसँग सम्बन्धित समस्या नआउला भन्न सकिन्न, त्यसैले आफूले खाने खानपानलाई विशेष सुधार गर्नुहोला। पहिलेदेखि केही समस्या छ भने निकै सतर्क रहनुपर्छ। आज अनावश्यक कुनै पनि तपाईहरूले चाहिँ आफ्नो चाहिँ मुखबाट बोलीहरू निकाल्नु राम्रो हुँदैन। आवश्यक शब्दहरू मात्र मुखबाट बाहिर निकाल्नुहोला र आज सहयोग गर्नुपर्ने व्यक्तिलाई मात्र तपाईहरूले सहयोग गरेर अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। हुन त गरिब, दीन, दुखी, असहाय आदिलाई केही आफूले चाहिँ साथ दिनुभयो, सहयोग गर्नुभयो भने उनीहरूको आशीर्वादले तपाईहरूलाई राम्रो पनि हुन सक्छ। तर आज तपाईहरूका चाहिँ अलिकति शत्रुहरू वृद्धि हुन सक्छन् र उनीहरूलाई तपाईहरूले सहयोग गरिरहनुहुन्छ भने चाहिँ उल्टै आफैलाई घाटा लाग्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। बुद्धि र विवेकको प्रयोग गर्न सके तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने हो। आज सकारात्मक सोच तपाईहरूले राख्नै पर्छ। टाढाका नातागोताबाट चाहिँ तपाईहरूलाई केही राम्रो हुन सक्छ। उनीहरूले भने तपाईहरूलाई राम्रो साथ र सहयोग गर्न सक्छन्। केही भेटघाटको समय पनि तपाईहरूका लागि मान्न सकिन्छ। प्रयत्न गर्दा तपाईहरूले चाहिँ नबनेका चाहिँ सासाना काम धन्दा आदिलाई बनाउन चाहनुहुन्छ भने चाहिँ अलिकति बेलुकाको समयतिर चाहिँ कामहरूलाई बनाउन सक्नुहुन्छ कि भन्ने समय पनि हो। तर आज कतै तपाईहरूले यात्रामा निस्कँदै गर्दा निकै सचेत चाहिँ रहनुपर्छ। कतै हानि नोक्सानी आफूमा पर्न सक्छ। आफ्ना चाहिँ बहुमूल्य चिजवस्तु आदिको सुरक्षा आजको दिनमा पनि गर्नुपर्छ भन्ने समय हो। आज खर्च वर्च आदिमा वृद्धि हुन सक्छ, यसलाई नियन्त्रण गर्ने प्रयत्न गर्नुपर्ने देखियो। आजको दिनमा तपाईहरूले आफूमा केही कमी कमजोरीहरू चाहिँ रहेको महसुस गर्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा केही धोका चाहिँ तपाईहरूलाई हुन सक्छ, विश्वासघात हुन सक्छ। त्यसैले तपाईहरूले पनि आफ्नो चाहिँ अलिकति ढिप्पीपनालाई त्याग्नु पर्दछ अनि आफू संयमी बन्नुपर्छ भन्ने समय हो। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। र आजको दिनमा उत्तर दिशातिरबाट कार्यको थालनी गर्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन्छ। अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुन सक्छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य सकारात्मक समय भए तापनि बेलुकाको समयमा केही चित्त बुझ्दैन कि भन्ने हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको राम्रो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज तपाईहरूले चाहिँ अलिकति साझेदारी, पेसा, व्यवसाय आदिमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्षम बन्नुहुन्छ भन्ने समय हो। तपाईहरूले सट्टापट्टा आदिबाट पनि विशेष लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूमा केही नयाँ जिम्मेवारी बन्न सक्ने सम्भावना पनि देखिएको हो। तपाईहरू श्रमिक वर्ग आदिले श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने दिन देखिएको छ। तपाईहरूले पितृधन आदिको उपयोगबाट विशेष फाइदा लिन सक्ने दिन पनि देखिएको हो। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था छ। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज सोचे भन्दा राम्रै लाभ लिनका लागि तपाईहरूले निकै जागरुक पनि बन्नुपर्छ भन्ने समय हो। सकारात्मक सोच विचारको धनी तपाईहरू बन्न सक्नुहुनेछ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको हो। व्यावसायिक काममा सामान्य भए पनि फड्को मार्न सक्नुहुनेछ। आज लामो समयदेखि नबनेका कामहरूलाई बनाउन अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई शुभ समय चाहिँ मान्न सकिन्छ। आफूले गर्ने मेहनतलाई भने तपाईहरूले बढाउनु चाहिँ पर्छ। आज तपाईहरू अलिकति ज्यादा प्रवास क्षेत्रमा बसेर काममा खट्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्षम बन्नुहुनेछ। विद्या बुद्धिको विकास तपाईहरूमा हुन सक्ने सम्भावना देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था पनि छ। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। आज तपाईहरूले प्रतिस्पर्धामा पनि केही न केही अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरूको नाम अग्रस्थानमा आउन सक्छ भन्ने समय चाहिँ हो। तर आफूसँग केही क्षमता, केही खुबी छ भने मात्र त्यसको प्रयोग गर्ने प्रयत्न गर्नुपर्दछ। आजको दिनमा तपाईहरूले खनिज पदार्थ आदिको प्रयोगद्वारा लाभ लिन सक्नुहुन्छ। प्राकृतिक स्रोत साधन आदिको तपाईहरूले चाहिँ प्रयोग गर्नुहुन्छ, कारोबार गर्नुहुन्छ भने त्यसबाट लाभ लिन सक्नुहुन्छ। अझ तपाईहरू कृषि क्षेत्रमा चाहिँ खट्ने व्यक्ति हुनुहुन्छ, कृषिजन्य भन्दा व्यापार आदिबाट तपाईहरूले लाभ लिन चाहनुहुन्छ भने शुभ समय तपाईहरूका लागि देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुँदै जान्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने अझ राम्रो हुनेछ। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरूले राम्रो लाभ पनि लिँदै जान सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने थोरै सचेत भएर अगाडि बढ्नुपर्छ। आज अरूको विचारलाई तपाईहरूले बुझ्नुपर्ने हुन्छ, भावनालाई बुझ्नुपर्ने हुन्छ। अरूले के बोल्दैछन् त्यसलाई सुनेर मात्र आफूले उत्तर दिने प्रयत्न गरे राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि सामान्य शुभ समय मान्न सकिन्छ। सरकारी पद ओहदामा रहने कर्मचारी वर्ग आदिका लागि सामान्य सकारात्मक समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।